जीबीलाई पक्राउ गर्न नसकेर रवि पक्राउ गरेको भनेर न्यायाधीशले सोध्दै गर्दाखेरि सरकारी वकिलहरू उत्तर दिन नसकेर अवाक भए र निकै त्यहाँ चाहिँ स्थिति सन्नाटा छाए जस्तो भएको थियो भन्ने सुनियो। अनि त्यसको स्थिति के हो अलिक प्रश्न पारिदिनुहोस् त।
त्यो जवाब दिन सक्ने म उहाँहरू किन हुनुहुन्न भने
बन्दी प्रत्यक्षीकरणको विषय पनि यति लामो लम्ब्यो भनेर रमन श्रेष्ठ निकै चर्किनु भयो भन्ने सुनियो। खास कुरा के हो बताइदिनु त। रवि छुट्ने आधारहरू चाहिँ 1 2 3 के के हुन् बताइदिनु त, प्रश्न पारिदिनु त जनतालाई।
अब हेर्नुहोस्, पहिलो आधार भने चाहिँ के छ भन्दा मैले त्यो 73 नम्बर बमोजिमको मुद्दाबाटै सफाइ पाउने आधार देखिरहेको छु। जुनसुकै प्रकारबाट पनि थुन्नुपर्छ भन्ने अब यहाँ सुन्नमा आइसकेको छ। यहाँबाट चाहिँ भोलि सफाइ पाउँदा थुनामुक्त हुँदा पनि फेरि पर्साको मुद्दाबाट पत्राचार भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर पूर्वपक्षका लागि थुनामा छन् र सो थुनामा रहेको मुद्दा विरुद्ध उनलाई थुना मुक्त गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। दुईवटा मुद्दा, एउटा बन्दी प्रत्यक्षीकरणको, उनलाई जसरी पक्राउ गरियो त्यो गलत थियो भनेर, अर्को उनलाई जसरी थुनामा राखिएको छ त्यो गलत छ, उल्टाइनुपर्छ भनेर अर्को माग गर्दै यहाँ मुद्दा परेको छ र निरन्तर सुनवाई चलिरहेको छ। सम्भवतः आजै फैसला आउने सम्भावना बलियो छ। तर भित्र इजलासमा भने निकै रोचक कुराहरू भएका छन्। खास गरी सरकारी वकिलहरूलाई न्यायाधीशहरूले के प्रश्न गरेका छन् भने जीबी राई पक्राउ गर्न नसकेर रविलाई दुःख दिएको हो भनेर प्रश्न सोधेका छन् भने पटक पटक समात्ने र पटक पटक दुःख दिने काम किन भइरहेको छ भनेर पनि भित्र न्यायाधीशहरूले प्रश्न गरेको हामीले जानकारी पाएका छौँ। त्यति मात्र होइन, एकमुष्ट रूपमा प्रमाण पेश गर्न नसकेको भनेर सरकारी वकिलको सातो समेत न्यायाधीशहरूले खाएको हामीले जानकारी पाएका छौँ। भित्र इजलासमा के के भयो र आज फैसला आउने सम्भावना के छ र रवि छुट्ने आधारहरू के के छन्, यो विषयमा हामी रविका पक्षबाट वकालत गर्दै आएका एकजना वकिल अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग कुराकानी गर्दैछौँ। कञ्चन सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
रवि लामिछानेको भित्र बन्दी प्रत्यक्षीकरण र 73 नम्बर अन्तर्गतको मुद्दा चलिराखेको छ, सुनवाई भइरहेको छ। के भयो अहिलेसम्म र के भइरहेको छ?
हेर्नुहोस्, अब यो तेस्रो दिनसम्म यो मुद्दा बहस भइरहेको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ त्यो चाँडै सुनवाई भएर यसको चाहिँ रिजल्ट आउनु पर्थ्यो। तथापि अब यो मुद्दाको प्रकृति नै अब 73 मुलुकी फौजदारी संहिता 2074 को दफा 73 नम्बर बेरितको आदेश बदर गरी पाऊँ भन्ने छ। त्यहाँ छविलाल जोशीको छ, धेरै कानुन व्यवसायी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता ज्यूहरू हुनुहुन्छ होइन। अनि यो एउटा व्याख्याको विषय पनि छ, किनभने अब प्रोसिडर इरर गरेर पक्राउ गर्दा पनि त्यो गैर कानुनी हुने कि नहुने भन्ने बन्दीमा यो गम्भीर व्याख्याको एउटा कुरा छ। सरकारलाई निर्देशन गर्नुपर्ने कुराहरू आउन सक्छ अदालतले। यो रिट हो होइन, यो विशेष क्षेत्राधिकार भएको मुद्दा हो। अर्को के छ भन्दा ठगीका मुद्दामा चार तहका जिल्ला अदालतबाट सबैले रवि लामिछानेलाई धरौटी राखेर बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न सुविधा दिइराखेको अवस्थामा अहिले जसरी तुलसीपुर उच्च अदालत बुटोल इजलासले यो आदेश उल्टायो, त्योभन्दा माथि आउने चाहिँ एउटै बाटो सर्वोच्च अदालतमा हो होइन। त्यो 73 नम्बरको
त्यसैले पनि धेरैको ध्यान यतिखेर सर्वोच्च अदालतमा केन्द्रित छ। मूल कुरा जान्न खोजेको हामीले के हो भने तपाईँ त रविको पक्षको एकजना वकिल पनि भएको हिसाबले भित्र के भइराखेको छ, कस्ता खालका गतिविधि भइरहेका छन्, आज फैसला आउने सम्भावना कति छ, प्रश्न पारिदिनुहोस् त।
भित्र हेर्नुहोस्, अब निवेदकहरूको तर्फबाट बहस भएर चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले फेरि यता जवाफी बहस गरिराख्नु भएको छ। र अब यो हिसाबले हेर्दा के छ भने अब ब्रेक टाइम भइसक्यो होइन। अब यो पछि चाहिँ तपाईँको बाँकी रह्यो भने केही जवाब बाँकी रहला, नत्र अब अदालतको आदेश आज आउने भन्ने चाहिँ मैले पूर्वानुमान गरेको छु।
हामीले चाहिँ सुनेअनुसार भित्र इजलासमा निकै ठुलो चर्काचर्की नै पर्यो रे होइन। यहाँ चाहिँ वकिल र न्यायाधीश बीचका केही कुराहरू चाहिँ निकै चर्काचर्की तरिकाले नै उठ्यो भन्ने सुनियो। के हो खास भित्र भएको के हो बताइदिनु त।
अब हेर्नुहोस्, यो इजलासमा कानुन व्यवसायी र श्रीमानहरूबिच चाहिँ केही कुरामा त्यो स्पष्टताको लागि पनि सवाल जवाब हुन्छ, त्यो स्वाभाविक हो होइन। त्यसमा हामीले कोर्टलाई क्लियर पार्नको लागि नै हामी as a court officer lawyer भनेर त्यहाँ प्रस्तुत भएका हुन्छौँ। त्यसकारण बेन्चको जिज्ञासा छ भने त कानुन व्यवसायले प्रश्न पार्नु पर्यो। अब त्यहाँ अरू चर्काचर्की भन्ने कुरा हुँदैन, सवाल जवाब चाहिँ हुन्छ
राज्य लाग्यो यसरी चाहिँ श्रीमानहरूले नै यो विषयलाई चाहिँ नजरअन्दाज गरिदिनु भयो भन्ने हिसाबले बन्दी प्रत्यक्षीकरणको विषय पनि यति लामो लम्ब्यो भनेर रमन श्रेष्ठ निकै चर्किनु भयो रे भन्ने सुनियो। खास कुरा के हो बताइदिनु त।
होइन। ठिक छ। अब हेर्नुहोस्, उहाँले चर्किँदा पनि के छ भन्दा यो जुन प्रोसेस चाहिँ लामो हेर्दा हेर्दैमा रह्यो। अब एउटा त बेन्चले त्यो टाइम फ्रेम दिएर पनि बहस गराउन सक्ने कुरा थियो, किन बेन्च आफै विज्ञ छ, धेरै कुरा बेन्चलाई नै थाहा छ होइन, कानुन व्यवसायी भन्दा पनि। अब सहयोग लिनुको लागि कानुन व्यवसायले जसरी बहस गर्दा चाहिँ तपाईँको के छ भन्दा अब रमन दाईको पनि स्वभाव अलिक चर्कै हो होइन, त्यसकारण अब यो बहसको क्रममा त्यस्ता कुरा चाहिँ हामीले अब सामान्य रूपमा लिन्छौँ त्यो इजलास र कानुन।
अब जस्तो त्यहाँ इजलासमा अर्को के पनि भयो भन्ने हामीले सुन्यौँ भने सरकारी वकिललाई चाहिँ न्यायाधीशज्यूहरूले के सोच्नु भयो भने श्रीमानहरूले चाहिँ यो के छवि जीबीलाई पक्राउ गर्न नसकेर रविलाई दुःख दिएको भनेर प्रश्न गर्नुभयो अरे। त्यसमा चाहिँ सरकारी वकिलहरूको जवाफ चाहिँ यो अब हुँदैछ होइन, it's takes time भन्ने टाइपको जवाफ आएर के हो कुरो खास?
होइन, यो त हेर्नुहोस् स्पष्ट छ, हामीले कयौँ सार्वजनिक सञ्चार माध्यमबाट बोलेका पनि छौँ। अहिलेका गृहमन्त्री रमेश लेखक उहाँ अहिले हेर्नुहोस् आफै पनि अब विवादित हुँदै गइरहनु भएको छ, उहाँका काण्डहरू बाहिर आएका छन्। उहाँले चाहिँ रवि लामिछानेलाई चाहिँ जीबी राई किन नल्याएको भनेर प्रश्न गर्नुहुन्थ्यो, त्यो ठाउँमा आज उहाँ हुनुहुन्छ र राज्य चाहिँ रवि लामिछानेप्रति जसरी संसदीय समिति बनाएर हरेक सहकारी पीडितका रकम फिर्ता गर्नेतर्फ उद्धत छैन, ऋण असुली न्यायाधिकरण बनाउने, कर्जा सूचना केन्द्र बनाउनेतर्फ ऊ अग्रसर छैन र न्यूनतम बचतकर्ताको न्यूनतम रकम फिर्ता दिनेतर्फ राज्य अग्रसर भएको त हामीले देखेका छैनौँ। खालि रवि लामिछानेको पछाडि लाग्ने र रवि लामिछानेलाई जुनसुकै प्रकारबाट पनि थुन्नुपर्छ भन्ने अब यहाँ सुन्नमा आइसकेको छ। यहाँबाट चाहिँ भोलि सफाइ पाउँदा थुनामुक्त हुँदा पनि फेरि पर्साको मुद्दाबाट पत्राचार भइसकेको छ। यस्ता कुराले गर्दा चाहिँ आम पब्लिकमा र चाहिँ अहिलेका गृहमन्त्रीमाथि गम्भीर प्रश्न के उठ्या छ भने उहाँले जीबी राईलाई ल्याउन पर्ने र मुख्य अभियुक्तको रूपमा जीबी राई जसरी हरेक सहकारीका पैसा चाहिँ जीबी राई मार्फत गोर्खा मिडिया प्रणालीमा आएको छ। कानुनी रूपमा हेर्नुहोस्, हामी व्यक्ति जसरी फरक फरक हुन्छौँ, एउटै बाउका दुईवटा छोराले एउटाले अपराध गर्यो भने अर्कोलाई पक्रिन मिल्दैन। कम्पनी ऐन 63 अन्तर्गत कम्पनीको ल्याबिलिटी त्यो छुट्टै हो, त्यसको जसले बदमासी गरेको छ त्यहाँ कम्पनीका स्टेक होल्डरबाट उजुरी परेर त्यो कारबाहीको प्रक्रियामा जान्छ। सहकारी ऐन 74 अन्तर्गत सहकारीमा चाहिँ त्यहाँको सञ्चालक अथवा त्यहाँ ऋण लिएर रकम हिनामिना नगर्ने व्यक्तिलाई डिजाइनर भनेर अथवा सङ्गठित अपराध लाएर होइन 3 वा 3 भन्दा गोर्खा मिडिया प्रणालीको मान्छे ल्याएर चाहिँ त्यो मुख्य अभियुक्त जसरी प्रस्तुत गरे त्यो स्वाभाविक छैन भने हामी बोलिरहन्थ्यौँ। त्यही कुरा इजलासले अब आज सोधेको छ र सरकारी वकिलले बोल्न सकेका छैन।
न्यायाधीशले नै प्रश्न गर्नुभयो कि यो के गरेको, जीबीलाई पक्राउ गर्न नसकेर रवि पक्राउ गरेको भनेर न्यायाधीशले सोध्दै गर्दाखेरि सरकारी वकिलहरू उत्तर दिन नसकेर अवाक भए र निकै त्यहाँ चाहिँ स्थिति सन्नाटा छाए जस्तो भएको थियो भन्ने सुनियो। अलि त्यसको स्थिति के हो अलिक प्रश्न पारिदिनुहोस् त।
त्यो जवाब दिन सक्नेमा उहाँहरू किन हुनुहुन्न भने हेर्नुहोस्, कम्पनी ऐन 63 अन्तर्गतको रकमको चेक काट्या विवाद छ। अब यहाँ चाहिँ के भने सहकारी ठगी नै रवि लामिछानेले गरेर त्यसको मुख्य अभियुक्तै रवि लामिछाने जसरी प्रस्तुत भएको छ, कम्पनी ऐन 63 अन्तर्गत कम्पनीको कुनै रकम हिनामिना भएको छ होइन भने त्यो कम्पनी एक्ट अनुसारको त्यो मुद्दा उठान भएर त्यसरी कारवाही हुनुपर्थ्यो। सहकारी ऐन 74 अन्तर्गत हुने भने के सहकारीको ऋणीले ऋण दुरुपयोग गरे हुनु पर्यो होइन, कि चाहिँ तपाईँको त्यसको सञ्चालक पदाधिकारीहरूले चाहिँ त्यो ऋण दुरुपयोग गरे हुनु पर्यो। अब सहकारी ऐन को मकसदभन्दा बाहिर गएर जसरी छानबिन समितिले चाहिँ एउटा सोलो डोलो प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदनको आधारमै आज रवि लामिछाने समात्या हो। नत्र हेर्नुहोस्, रवि लामिछाने उप प्रत्येक जिल्ला अदालतमा जाहेरी परेको थिएन। अहिले पूरक जाहेरी जसका नामबाट आउँदैछन् तिनी पनि हामीले रवि लामिछानेलाई किटानी जाहेरी दिया होइन भन्दैछन् होइन। कुनै पनि अपराधमा किटानी जाहेरीको महत्त्वपूर्ण रोल हुन्छ। उसले कति पैसा किटानी हिजो बेन्चबाट त्यो पनि सोधेको थियो, कति पैसा स्पष्ट रूपमा प्रत्येकको चाहिँ छुट्टा छुट्टै ल्याउनुपर्छ। यहाँ चाहिँ के भने जीबी राई छवि
ए उजुरीलाई दुरुपयोग गरेको विषयमा न्यायाधीशहरूले इजलासमा प्रश्न गरेका छन्।
त्यसमा चाहिँ के छ भन्दा सोलो डोलो किन ल्याइयो भन्ने कुरा त्यहाँ उठेको छ। किनभने यसले यति पैसा दुरुपयोग गर्यो, यसले यति गर्यो अथवा जीबीको भागमा यति, त्यो स्पष्ट माग दाबी आउनुपर्छ कति दुरुपयोग गरेको छ होइन। अब यसमा चाहिँ के छ भन्दा सबैको एकमुष्ट रकम हिनामिना भएको कुरा आइछ, सङ्गठित अपराधले त्यसलाई समातेको छ। त्यस कारण यो अब कम्पनी ऐन 63 अन्तर्गतको मुद्दा चलाउन पर्ने ठाउँमा चाहिँ यो सहकारी ऐन 74 अन्तर्गत ठगी अथवा सङ्गठित अपराध होइन, अब यो सम्पत्ति शुद्धिकरणसम्म जाँदा चाहिँ अब राज्य पक्ष मुद्दा उठान गर्दा चाहिँ पूर्वाग्रही भएको देखिन्छ। अब अदालतमा
यो प्रश्न न्यायाधीशले इजलासमा सोधेको स्थिति छ।
होइन, इजलासमा चाहिँ श्रीमानहरूले के सोध्नु भएको छ भने यो स्पष्ट यति यति बिगो भन्ने कुरा किन खुलाएर ल्याउनु भएन भन्ने कुरा सोधे अवस्था छ।
अब जस्तो आजै फैसलाको सम्भावना कति छ?
एकातिर बन्दी प्रत्यक्षीकरण, अर्कोतिर 73 अनुसारको चाहिँ जुन पुनरावेदनको कुरा छ, यो दुवैको आजै फैसला आउन सक्ने सम्भावना कति छ, के देखिन्छ?
होइन, यो त लगाउ भएर एउटै इजलासमा दुइटै मुद्दा सँगै बसेर छविलाल जोशीको सहित बहस भएपछि अब आदेश आउँदा त त्यो तिनटै मुद्दामा आदेश आइहाल्छ। छविलाल जोशीको पनि आउँछ, बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि आउँछ र तपाईँको 73 नम्बर मुलुकी फौजदारी संहिता 73 तिनटै आउँछ। अब कुनमा के के आउँछ भन्ने कुरा त्यो पछिको भयो, तर 73 नम्बर बमोजिम चाहिँ विरुद्धको आदेश बदर भयो भने रवि लामिछाने थुनामुक्त हुने एउटा आधार बन्छ र
सबैभन्दा महत्त्व चाहिँ तपाईँको 73 नम्बर अनुसारको जुन मुद्दा छ त्यस्तो चाहिँ रहने भयो, किनकि यदि त्यो अनुसार बल्ल चाहिँ तपाईँको फैसला यदि उच्च अदालतको बदर भयो भने बल्ल थुनामुक्त रवि रहने स्थिति हुने भयो।
मात्र थुनामुक्त। थुना नै त्यही मुद्दाबाट भएको हो होइन। बन्दीको रिट त किन आयो भने प्रोसिडर इररहरू भयो, त्यहाँ प्रक्रिया पुऱ्याइएन, त्यस कारण गैर कानुनी थुना भनेर आएको हो। अब मान्छे थुनामा गइसकेको छ, प्रक्रिया पुगेन, सुरुदेखिको इलिगल छ भने मात्रै त्यो बदर हुने भयो होइन। त्यो भयो भने फेरि जुन 73 नम्बर बमोजिमको बुटवल इजलास तुलसीपुर उच्च अदालतको त्यो आदेश जीवित रहन्जेलसम्म त अथवा सर्वोच्च अदालतले नउल्टाउन्जेलसम्म त फेरि रवि लामिछानेलाई थुनामुक्त हुने त आधार देखिन्न। त्यस कारण मैले त्यो 73 नम्बर बमोजिमको मुद्दाबाटै सफाइ पाउने आधार देखिरहेको छु।
अब अर्को कुरा नि, रवि लामिछाने यतातिर सर्वोच्चबाट तत्काल जेलमुक्त हुँदाखेरि नि उता पर्सातिर फेरि आ गरेर बसे जसरी ठिक्क पारिराखिएको छ मुद्दा। यो चाहिँ यसलाई कसरी तपाईँहरू कानुनविदहरू जो रविका पक्षमा वकालत गरिरहनु भएको छ, तपाईँहरू के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यो विषयलाई?
हेर्नुहोस्, कुनै पनि मुद्दालाई चाहिँ त्यो रूप हेरेर, त्यसको स्वरूप र प्रकृति हेरेर मुद्दा उठान गर्न पाइँदैन र एउटा व्यक्ति उप चाहिँ सम्पूर्ण मुद्दाहरू एकैचोटि त्यो सिलसिलेवार अनुहार हेरेर उठाउनु पाइँदैन, एकैचोटि उठाउनुपर्छ। अब यसमा चाहिँ रवि लामिछाने माथि चाहिँ पर्सा जिल्ला अदालतको मुद्दा अनुसन्धानको नाममा लामो समय राखेर अहिले उठाउनुले चाहिँ त्यो रूप र प्रकृति हेरेर मुद्दालाई चाहिँ उठान गरे देखिया छ। यो फौजदारी योजना
योजनाबद्ध रूपमा टाउको माथि तरबार झुन्ड्याउने, कुन दिन पर्छ त्यो दिन तरबार स्वाट्ट तल झार्ने र छिनाउने नियत देखिन्छ।
यो चाहिँ फौजदारी न्याय संहिताको नि विपरीत छ। र हेर्नुहोस्, एउटा राज्य पक्षले कुनै न कुनै रूपमा पूर्वाग्रह पालेर यो मुद्दाहरू उठान गरे जस्तो अवस्था यसले देखिन्छ। अब यस्तो भयो भने चाहिँ के भने एउटा पब्लिकको नि विरोध हुन्छ र कानुनी रूपमा पनि योभन्दा पछि पनि अरूलाई चाहिँ एउटा मुद्दाबाट सफाइ पाएपछि अर्को मुद्दा चल्ने त्यो ट्रेन सुरु हुने एउटा खतरा रहन्छ। त्यस कारण यसरी मुद्दा उठान गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यो हामी कानुनका विद्यार्थीले भन्छौँ। एकैपटक सबै मुद्दाहरू।
मलाई एउटा कुरा बताइदिनु न, रवि छुट्ने आधारहरू चाहिँ 1 2 3 के के हुन् बताइदिनु त, प्रश्न पारिदिनु त जनतालाई।
अब हेर्नुहोस्, पहिलो आधार भने चाहिँ के छ भन्दा एउटा यो ठगी मुद्दा हो। अक्सर ठगी मुद्दाहरूमा धरौटी भएपछि मुद्दाको पूर्वपक्ष भएर भोलि सफाइ पाउन नि सक्छ अथवा मुद्दामा केही पैसा तिर्यो भने मिलापत्र हुन नि सक्छ। यो सहकारी ठगी मुद्दामा सम्पूर्ण बचतकर्ताको पैसा चाहिँ भोलि जीबी राई आएर होइन सबै भएर तिरे अवस्थामा यो मुद्दा मिलापत्र हुने मुद्दा पनि हो जाहेरीकर्ताको तर्फबाट। अनि अर्को कुरा के छ भन्दा अहिलेसम्मको प्र्याक्टिसमा पनि धेरै यस्ता ठगीका मुद्दाहरूमा सबैलाई धरौटी भएको छ। यो हेर्नुहोस्, योभन्दा अगाडि यो पुतली सडकको शुभश्री सहकारीदेखि हामीले मुद्दा हेरिरहेका छौँ होइन। त्यो पहिला पनि यस्ता मुद्दामा धरौटी भएको छ, धेरै सिभिल सेभिङकादेखि धेरै। र अहिले रिसेन्टली पनि हेर्नुहोस्, काङ्ग्रेस एमालेका सबै नेताहरू त 10-20 लाख धरौटी राखेर त्यो मुद्दा सुनाइ गर्न पाइरहेका छन्। अब रवि लामिछानेले पनि
सहकारीको सञ्चालक नै रहेका व्यक्तिहरू,
अब यहाँ त रवि लामिछानेले पनि के प्रत्येक जिल्ला अदालतमा धरौटी बुझाएको छ। अहिले यो रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटी बुझाएको छ। मुद्दा त यो फाइनल होइन, भोलि दोषी भएको ठाउँमा राज्यले पक्रेर कानुन बमोजिम सजाय गर्ने त्यो फैसला आउने, फेरि उच्च जाने त्यो बाटो छ। अहिले थुन्चेक प्रयोजनको लागि चाहिँ धरौटी राखिसकेपछि छोड्ने प्रचलन छ। यो तिनवटा आधारले चाहिँ अब सर्वोच्च अदालतले उच्च अदालतको आदेश चाहिँ विरुद्धको भनेर उल्टाउँछ मैले भनिराखेको छु।
यस कारणले पनि रवि छुट्छन्, त्यो सम्भावना बलियो छ,
मैले त्यो सम्भावना बलियो छ। अब यो भरेसम्म यो रिजल्ट आइहाल्छ होइन। अब यसमा नहुने सम्भावना चाहिँ मैले कम किन पनि देखाएको छु भने ठगी मुद्दा हो, धरौटी राखेको छ, मुद्दा पूर्वपक्षको लागि मात्रै यो थुनामा बस्ने कि बाहिर बसेर गर्ने हो। योभन्दा अगाडि रवि लामिछाने बाहिर चारवटा जिल्ला अदालतको इजलासले बाहिर राख्दा पनि भाग्या पनि होइन, अदालतलाई असहयोग गरेर हरेक तारिकमा नगएको पनि होइन, नगएको अवस्थामा धरौटी जफत हुन्छ होइन। अर्को फेरि त्यो तारिकहरू छोडेर मुद्दा छोड्यो भने मुद्दा हार्ने सम्भावना पनि हुन्छ। अब राजनीतिक गर्ने मान्छेले त्यतिको बदमासी बेइमानी गर्दैनन् भन्ने पनि एउटा मान्यता हो।
विश्वास हो।
हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयका लागि।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।